नमस्कार साथीहरू, स्वागत छ आजको यस जानकारीमूलक भिडियोमा। लोकसेवाको पाठ्यक्रममा आधारित भई भिडियो बनाउने क्रममा आज भने हामी अलिकति फरक किसिमको भन्नाले पाठ्यक्रमभन्दा बाहिरको टपिकमा छलफल गर्नेछौँ र सङ्गठित संस्थाको यो परीक्षा यही 4 गते गर्ने भनिएको थियो, तर जेनजी समूहको आन्दोलनका कारणले केही धकेलिन सक्छ भन्दा पनि धकेलिएको छ, तर कहिले हुन्छ भन्ने कुरा चाहिँ अहिले निश्चित भएको छैन है। अब त्यसको पनि जानकारी दिउँला, तर यी यावत कुराहरूको विद्यार्थीहरूमा धेरै कौतूहलता छाएको थियो र यही तपाईहरूको प्रश्नलाई मध्यनजर गर्दै के हुन्छ त भन्ने विषयमा हामी छलफल गर्नेछौँ। लागौँ भिडियोतर्फ। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, ताकि आगामी दिनहरूमा यस्तै किसिमका जानकारीमूलक भिडियोहरू साथै लोकसेवाको विभिन्न परीक्षाहरूको पाठ्यक्रममा आधारित रही नयाँ किसिमका मतलब जानकारीमूलक कुराहरू र तपाईको तयारीलाई केही हदसम्म माथि पुर्याइदियोस्, उच्च गुणस्तरीय होस् भन्ने किसिमले भिडियो निर्माण गरेको हुन्छौँ। र भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने प्रत्येक भिडियोमा केही न केही ज्ञान भने पक्कै प्राप्त गर्नुहुनेछ भन्ने कुरामा चाहिँ निश्चित छु है। लागौँ आजको भिडियोको मुख्य विषयवस्तुतर्फ प्रवेश गरौँ। सङ्गठित संस्था सम्बन्धी कौतूहलता। अब यसमा एक नम्बरमा रहेको छ तपाईहरूको प्रश्नमध्येको, परीक्षा साँच्चै स्थगित भएको हो र? के लाग्छ तपाईहरूलाई, स्थगित भएछ त? कतिपय साथीहरूले त अब विभिन्न किसिमका सञ्चार माध्यमहरूबाट सूचना पाइसक्नु भएको छ भने कतिपय साथीहरूले भने अब अलिकति सामाजिक सञ्जालको पहुँचदेखि टाढा भन्दा पनि अब उहाँसम्म नपुगेको पनि हुन सक्दछ। त्यस कारणले यो पूर्व योग्यता परीक्षा अथवा प्रथम पत्रको परीक्षाको बारेमा हो। अब पक्कै पनि यो त बुझिसक्नुभयो होला नभने पनि। र साँच्चीकै स्थगित भएको हो र भन्ने खण्डमा चाहिँ स्थगित अहिलेलाई भयो। कतिपय आयोग, कतिपय केन्द्रदेखि चाहिँ अब भनौँ न त तुलसीपुर केन्द्र है, अब यी यावत कुराहरू दाङको, त्यसपछि अब बुटोल, यी यावत कतिपयले सूचना जारी गरिसकेका छन् आयोगका क्षेत्रहरूबाट भने कतिपयबाट आउन अब लगभग समग्रमा अब एउटै सूचनाले पनि हेर्ने भइहाल्यो। अब यो साँच्चीकै अब यस धेरै कुरा नगरी यसको भन्नुपर्दा चाहिँ अहिलेलाई स्थगित भयो कि परीक्षा नहुने पो हो कि? अब परीक्षा हुन्छ तर कहिले हुन्छ भन्ने चाहिँ अब साँच्चीकै नोटिस आएको छैन। र यो आन्दोलनका कारणले कतिपय कुराहरू धेरै भइरहेछन् अब है, अब खुल्छ कि नै, के हुन्छ होइन, अब त्यसपछि अब दुई केही वर्ष नखुल्ने पो या हल्लाहरू छन्। यसको आधिकारिकता कुनै छैन, यो कुनै पनि यो आधिकारिक माध्यमबाट आएको छैन, यो यत्तिकै हो हल्ला हो। आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्, परीक्षा हुने निश्चित छ। अब कहिले खुल्छ त भन्ने विषयमा चाहिँ अब खुल्छ त भन्दा पनि अब कहिले तोकिन्छ मिति हो। अब यो अब केही समयपछि लगभग छिट्टै जानकारी नोटिस आएर यो पनि तपाईँको कौतूहलता पुरा हुनेछ। के साँच्चै आवेदन कम हुने हो र? यो सङ्घीय सरकार अथवा सङ्घीय सङ्घदेखि नै चाहिँ हिजोको सूचना अनुसार 20% कर्मचारी कटौती भन्नाले 20% आवेदन कम हुने भनेर चाहिँ सूचना आएको छ प्रधानमन्त्री सुशीलादेखि। यसको बारेमा 20% कटौती हो, तर प्रतिस्पर्धा चाहिँ केही धेरै हुने भयो, तर खुल्दै नखुल्ने भन्ने चाहिँ होइन। त्यसको लागि तपाईहरूले प्रतिस्पर्धा धेरै हुने भयो, त्यसको लागि तयारीलाई अझ मजबुत तरिकाले लग्नुपर्ने हुन्छ। यति नै छ आजको भिडियो। अब तपाईहरूले परीक्षाको लागि चाहिँ प्रथम पत्रको परीक्षाको लागि चाहिँ आफ्नो तयारीलाई व्यस्त गर्नुहोस्। परीक्षा आउने निश्चित छ। अब छिट्टै नोटिस आएर तपाईँको परीक्षाको मिति तोकिनेछ। आफ्नो तयारीलाई मजबुत तरिकाले लग्नुहोस्। परीक्षा हुने निश्चित छ र नाम पनि आओस्, तपाईँको पास पनि हुन सफल हुनुहुनेछ यो भिडियो हेर्ने भन्ने पूर्ण अपेक्षा छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएछ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। के कस्ता प्रश्नहरू छन् कमेन्ट गर्नुहोला, त्यसको समाधानको उपाय लिएर अर्को भिडियोमा आउनेछु। आजको लागि भने बिदा चाहन्छु। हस्त, धन्यवाद।